हेलो गाइज, गुड मर्निङ। तपाईहरुलाई फेरि पनि आजको मेरो भ्लगमा स्वागत छ। म फेरि पनि आज मेरो फार्मको अपडेट दिनको लागि तपाईहरुको अगाडि उपस्थित छु। अनि आज चाहिँ हामीले आज हैन हिजो चाहिँ हामीले यो यहाँनिर खोरहरूलाई फेरि ठाउँ यताउता मिलाएर अलिकति फरक तरिकाले बनाएको छौँ। अनि यो समय चाहिँ मैले सबै फार्ममा, सानो फार्ममा चाहिँ कुखुराहरू चापी सबै खोलिदिइसकेर दाना पानीको लागि चाहिँ यहाँ आएको छु। अनि धेरै दिन भएको थियो मैले भिडियो नबनाएको, तपाईँहरूलाई अपडेट दिनको लागि चाहिँ म फेरि पनि उपस्थित भएको। गाइज, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरू मेरो च्यानलमा। गाइज, मैले चाहिँ यहाँ कुखुराहरूलाई गहुँ ल्याइदिएको छु हैन, अनि गहुँ हालिदिन्छु। यहाँ चाहिँ पानी छ, यिनीहरूको चाहिँ चापी सबै खोलिदिइसकेको छु। यिनीहरू यो माथिको यहाँ पानी फेरिदिनुपर्छ, यिनीहरूको पानी फेर्नु छ हैन सबको। यिनीहरूको त पानी चाहिँ खाँदैन छ, अझै आडा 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 छ। अब त्यो पनि पानीहरू सबै फाल्नुपर्ने हुन्छ, किनभने यिनीहरू चाहिँ नर्मल पानी हो। यिनीहरूलाई चाहिँ मैले मल्टिभिटामिन चलाइदिइराखेको छु, त्यसकारण दिनको एक समय चाहिँ मल्टिभिटामिनको पानी दिनुपर्छ। त्यही भएर मैले चाहिँ अहिले यो पानी फालिदिएर मल्टिभिटामिन राखिदिने छु गाइज। अनि हाम्रो चाहिँ सोनालीहरू यताको यो ठुलो खोरमा चाहिँ अलिकति बढी भएको कारणले गर्दा यो यसमा राखिदिएको छु। पहिलो कुरा त गाइज मैले यो खोर नै उठाएर पछाडि फार्मको पछाडि साइडमा ल्याइदिएको छु हैन। यो ठुलो खोर, ठुलो के भने यो सानो खोर, कि यो खोर चाहिँ हाम्रो सबैभन्दा पहिला अगाडि यो यहाँनिर हुन्थ्यो हैन। हिजो चाहिँ हामीले यसलाई पछाडि ल्याएका छौँ। अनि परेवाको यहाँनिर भएको परेवाको खोरलाई चाहिँ यहाँनिर ल्याएर राख्दैछौँ। त्यही भएर अहिले चाहिँ अलिक फरक देखिन्छ गाइज। यो चाहिँ तल लोकल भइहाल्यो। यहाँ चाहिँ हामीले अब लोकल 4वटा अनि कोइलर एउटा मात्रै छ, 5वटा छ टोटल। यसमा चाहिँ एउटा भाले चाहिँ हामीले चट तपाईँले योभन्दा अगाडिको भिडियोमा हेर्नु होला मेरो लोकल भालेको रेसिपी गाइज, यहीँको भालेको रेसिपी बनेको थियो होइन। त्यसपछि यहाँ चाहिँ हाम्रो 15-16वटा सोनाली छ। अलिक सानो यहाँ भएको भालेहरूमध्येको चाहिँ अलिक सानो सानोलाई चाहिँ हामीले यहाँ छुट्टै राखेको छौँ, किनभने ठुल्ठुलो भालेहरूले टोक्ने के गर्ने भएको कारणले गर्दा। अनि सधैँ जस्तै जुली चाहिँ यहीँ तल छिन्। अनि यहाँ चाहिँ अलिक कमजोर भएको सोनालीहरूलाई यहाँ राखिदिएको छौँ हामीले गाइज। ए दाना खानालाई चाहिँ मजाले आत्तिरहेछ, बिहानी भयो नि त। अनि यहाँ चाहिँ हाम्रो हाँसको बच्चा र अनि यो लोकलको चल्लाहरू यहाँ छ, हाँसको 4वटा चल्ला। अनि यो लोकलको चाहिँ फाइटर क्रस लोकलको चल्ला चाहिँ यहाँनिर 5वटा छ। आइज बाहिर आइज, आइज किन डराछस्। अनि यहाँ चाहिँ हाम्रो फाइटरको भाले पोथी छ, अनि यहाँ एउटा मात्रै भाले छ। यो त तपाईँले अगाडिहरूको भिडियोहरूमा पनि देखिसक्नु भएको थियो। फेरि म चाहिँ तपाईँलाई एकैछिनपछि दाना र पानी राखिसकेपछि फेरि देखाउने छु है त। गाइज, अहिले चाहिँ यो मेरो हातमा प्योर फाइटरको बच्चा छ होइन, दुईवटा छ, एउटा यतापट्टि छ। अच्छा, मम्मीले भित्रबाट लिएर आइदिनु भएको थियो, म तपाईँलाई बादमा देखाउँला भनिराखेको थिएँ, तर केही छैन। म फेरि यसलाई चाहिँ हामीले अहिले दिनमा चाहिँ यहाँनिर राख्छौँ होइन, अब यहाँ रातमा चाहिँ यसलाई भित्र लैजान्छौँ, किनभने यिनीहरू पुरै अब अरूसँग मिसाएर राख्यो भने चाहिँ टोकिदिन्छ। अब हाम्रो फाइटरको चल्ला बचेको चाहिँ यही दुईवटा मात्रै हो। म आशा गर्छु अब चाहिँ यिनीहरू हुर्किसकेको छ राम्रोसँग। यिनीहरू दुईवटा पनि राम्रोसँग हुर्क्यो भने पनि ठिकै हुन्छ। यिनीहरूलाई पानी दिनुपर्छ अहिले। बस बस, दिउँसो चाहिँ अब दिनभरि यिनीहरू यहीँ। फाइनल्ली गाइज, मैले यहाँ सबै दाना पानी हालेर सकाएँ होइन। यो तलको यो खोरको लोकल कुखुरालाई पनि मैले यहाँबाट छोडिदिएको छु। अनि यिनीहरू चाहिँ अब यहीँ खेल्छ दिनभरि। यता भालेहरू यता छ, अनि पोथी र भाले चाहिँ यहाँ खेलिराखेको छ। अब अर्को पोथी अनि अर्को पोथी चाहिँ कता गयो। अब हाँसहरू पनि दिनभरि यहीँ हुन्छ होइन गाइज। दाना राखिदिएको छ यहाँ भुइँमा, गहुँ कति खान्छ। अब यो यसले चाहिँ यो हाँसले चाहिँ कहिले अन्डा निकाल्ने चल्ला निकाल्ने थाहै छैन। एउटा चाहिँ बिग्रेको थियो, मैले हिजो फालिदिएँ।
कालो भएको थियो। अनि हाम्रो परेवा चाहिँ मजाले ओठारो बसिरहेको छ होइन पोथी। अनि त्यसपछि बच्चा, दुईवटा बच्चा र बाउ चाहिँ यहीँ छ। अब यिनीहरूलाई चाहिँ छुट्याइदिनुपर्छ। फेरि अब यसको चल्ला निक्लिन्छ होइन, फेरि अब यसको दाइ दिदीले टोक्ने होला के होला थाहा छैन, जे पनि हुनसक्छ गाइस। एकछिनपछि चाहिँ यिनीहरूलाई छुट्याइदिनुपर्छ। हाम्रो यहाँको यो सोनाली पनि यिनीहरूलाई चाहिँ कहिलेकाहीँ छोडिदिन्छु मैले बाहिर, त्यही भएर यिनीहरू पनि आजभोलि बाहिर निक्लिनलाई छटपटिन्छ। यिनीहरू पनि बाहिर निक्लिन खुब तम्सिन्छ गाइस। कुखुराहरूलाई चाहिँ बाहिर छोडिदिनु बानी गरेपछि चाहिँ फेरि बाहिर निक्लिन खोजिराख्दो रहेछ क्या होइन। त्यही भएर यिनीहरूलाई चाहिँ कहिलेकाहीँ फुर्सद हुँदा मात्रै छोडिदिन्छौँ। गाइस यो चाहिँ हाम्रो यहाँबाट पछाडिको जग्गा के भन्छ जमिन, यहाँ पछाडि खोलातिरको होइन। आजभोलि चाहिँ पुरै घाँस पलाएर झार पलाएर यस्तो भयो। त्यहाँ चाहिँ हाम्रो यो कुखुराहरूको मल छ, यदि कसैलाई चाहिन्छ भने ल है सम्पर्क गरौँ गाइज। खेतमा हाल्नको लागि कुखुराको मल एकदम दामी हुन्छ होइन। उहाँ फर्सीको मुन्टा छ हाम्रो तरकारी, यस्तो छ। पछाडि हरियाली भयो गाइज। अब चाहिँ यहाँनिर पिलको रुखहरू छ, यो छिमेकीहरूको केराको बोट। अनि यहाँ चाहिँ हाम्रो यो आँप चाहिँ मजाले बढिराखेको छ। अब यहाँनिरको यो चाहिँ मरेको होला यो आँप। अनि यहाँनिर एउटा एभोकाडोको बिरुवा थियो, त्यो पनि कुखुराले खाइदियो, सब बर्बाद भयो। केही छैन, त्यो फेरि फेरि हुँदै गर्ला। ए भाले लागिराखेको छ यो कुखुरासँग चाहिँ। हाम्रो यसले चाहिँ अन्डा दिइराखेको लगभग 8-10वटा चाहिँ छ अन्डा यसको। यसको चाहिँ अन्डा हामी खाइदिन्छौँ होला, ओठारो बस्नु दिँदैन होला। अब हामीसँग चाहिँ बाँकी बसेको कोइलर यही एउटा मात्रै हो। अब यो पनि कुन दिन भ्याइन्छ। त्यसपछि चाहिँ कोइलर हालेको छैनौँ हामीले, अहिले धेरै भयो। सोनाली चाहिँ यस्तो छ गाइस, अहिले मजाले बस्छ यहाँनिर। धेरै जसो भालेहरू चाहिँ बाँचिसकेको छ हाम्रो। यिनीहरू चाहिँ पुरा 3 महिना कम्प्लिट भएको हो यो भालेहरू। यहाँनिर यस्तो छ। अनि यो हाम्रो लोकलको चल्लाहरू चाहिँ फाइटर क्रस भएर एकदम दामी देख्छ होइन। यो पनि फाइटर हो, यिनीहरू फाइटर हो, घाँटी लामो लामो छ यिनीहरूको होइन। यो चाहिँ हाम्रो यो चाहिँ मजाको छ क्या, फाइटर भाले हुन्छ होला सायद। अनि त्यसपछि चाहिँ यसको माउहरूले चाहिँ अनि यहाँ फेरि चल्ला निकालेछ, 5वटा चल्ला हिँडाइराखेको छ अहिले। कस्तो राम्रो राम्रो क्युट क्युट छ हाम्रो लोकलको चल्ला। गाइस हिजो चाहिँ हामीले यहाँबाट यो खोरहरू हटाइसकेपछि हाम्रो यहाँ खाली थियो नि त होइन। अनि यहाँ एउटा टिन राखिदिएको छु, यसपछि चाहिँ यसो जाली लगाएर बारिदिएको छु हाम्रो कुखुराहरू चाहिँ बाहिर नजाओस् भनेर। तर सबै उफ्रेरै यताबाट जाँदो रहेछ, माथिबाट उफ्रेर जान्छ, छेक्नै सकिन्न। गाइस आजलाई यति नै भ्लग। तपाईँहरूलाई कस्तो लाग्यो अपडेट कमेन्ट गरेर बताउनु होला है। फेरि फेरि पनि तपाईँहरूलाई भिडियो ल्याउने छु। आजलाई चाहिँ यति नै, हस् त, बाई बाई गाइज।